Welcome guys, new vlog. आज चाहिँ हामी दाजुभाइको गयो क्या, खतम भयो, ब्याङ्क कार्ड बिग्रियो होइन। दुईजना दाजुभाइ ब्याङ्क कार्ड बनाउनको लागि ब्याङ्कतिर गइरहेछौँ। के समस्या आयो भाइ तिम्रो?
ब्याङ्क कार्ड चलेन।
अलिक ठुलो।
गर्नुपर्ने भयो, नयाँ पासपोर्ट बनाएपछि ब्याङ्क कार्ड पनि डेट एक्सपायर भएर।
नयाँ पासपोर्ट बनाएपछि चाहिँ ब्याङ्कमा नयाँ पासपोर्ट अपडेट नभएसम्म ब्याङ्क कार्ड बन्द हुँदो रहेछ।
अपडेट गर्नुपर्ने रहेछ।
ब्याङ्कको कुनै पनि कारोबार गर्ने कामहरू।
ब्यालेन्स देखाउँछ।
ब्यालेन्स देखाउँछ, ट्रान्सफर हुँदैन। एटिएम हाल्छ, ब्यालेन्स देखाउँछ, तर पैसा निस्किँदैन।
मिलाई।
त्यस कारणले आज हामी गयौँ। Bye bye. खोइ त हातै हल्लाउनु। हाम्रो कम्पनीको भाले गाडी आइसक्यो। भाले गाडीको भाले ड्राइभर। साथमा भाले गाडीको साथमा हेर्दैन, खालि अगाडि। हामी चाहिँ हाइवे सरर लाग्यो भाले गाडीको साथमा, भाले गाडी भाले ड्राइभरसँगै सरर होइन ब्याङ्क गइन्छ। किलोमिटरको हिसाबमा चाहिँ नेपालमा हो भने चाहिँ 2 घन्टा लाग्ने ठाउँ छ र यसले चाहिँ कति बेर पुर्याउँछ थाहा छैन। 35-36 किलोमिटर छ होइन भाइ? के छ?
यसले 35-40 मिनटमा पुऱ्याउँछ।
35-36 किलोमिटर 40 मिनट पुर्याउँछ।
स्पिड छ हेर्नु न।
स्पिड त स्पिड।
100भन्दा माथि छ, 100को हाराहारी।
यसले 90।
120सम्म कुदाउँछ यसले।
90भन्दा माथि कुदाइरहेको छ है।
100 माथि होइन।
100को हाराहारीमा। अगाडि एउटा ट्रक भएर होला, नत्र त 100 पनि कटाउँथ्यो होला। सिट बेल्ट लाएर बस्नुपर्ने हो पछाडि बस्दा पनि। यस्तै छ होइन परदेश। के छ भाइ?
एकदम ठिक छ।
बिन्दास हो? केही सुझाव न।
निद्रा लागिरहेको, नाइट ड्युटी गरेर आएको।
नाइट ड्युटी सँगै गरेर आएको, निन्द्रा लागिरह होइन। यदि तपाईँहरूले मलेसियामा चाहिँ नयाँ पासपोर्ट बनाउनु भएको छ भने चाहिँ ब्याङ्कमा समयमा गएर ब्याङ्कमा अपडेट गर्नु होला होइन। फेरि अब जस्तो कि हाम्रो जस्तै तपाईँहरूको पनि नहोस्। यदि नयाँ पासपोर्ट बनाइरहनु भएको छ भने नयाँ पासपोर्ट तपाईँको आउने बित्तिकै ब्याङ्कमा गएर चाहिँ आफ्नो नयाँ पासपोर्टहरू चाहिँ फेरि अपडेट गर्नु होला। नत्र त कस्तो हुन्छ भने तपाईँ ब्याङ्कमा एटिएम कार्डमा पैसा छ भनेर कहीँ हिँड्नु होला, तर एटिएम कार्डमा पैसा पनि देखाउँछ तर तपाईँको पैसा निस्किँदैन। तपाईँहरूले अनलाइन चलाउनु भएको छ भने पनि अनलाइनमा पैसा देखाउँछ तर ट्रान्सफर हुँदैन, ट्रान्सफर फेल हुन्छ। हेर्दै गर्नु होला है त। ब्याङ्क आइसक्यो गाइस। ब्याङ्कमा प्रतीक्षा गर्दा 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 धेरै सङ्घर्ष पछाडि वेट गर्दा गर्दा ठ्याक्क ब्याङ्क कार्ड बनाइयो, आनन्द भयो होइन? होइन भाइ?
हो।
ढुक्क हो होइन। तपाईँहरूले पनि बेलामा गएर अपडेट गर्नु होला। प्रायः सबै कम्पनीहरूमा यस्तो मेसेज आएर रहेछ। हामीले पनि त्यहाँ ब्याङ्क गएपछि थाहा पायौँ होइन।
धेरै लाइन थिए।
हेर्दै गर्नु होला। हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। अलिक माया देखाइदिनु न, गाह्रो छ। Thank you so much सबैजनालाई।